हिजो राति परेको मुसलधारे पानीले कालेबुङ राष्ट्रिय राजमार्ग 10 अन्तर्गत 29 माइलमा पहिरो गएको कारण यातायात बाधित बनेको छ। अत्याधिक वर्षा भएकोले माथिबाट पहिरो झर्नुको साथै खोलाले माटो बगाएर ल्याएकोले बाटो पूर्ण रूपमा बन्द भएको छ। यसरी बाटो बन्द भए पश्चात दुवैतर्फ गाडीको लामो जाम लागेको छ।
वर्षाको कारणले गर्दाखेरि धेरै मात्रामा पानीहरू जुन प्रकारले परिरहेको छ है, र हिजोको विशेष गरी 1:30-2 बजीदेखि पानी जुन प्रकारले एकदमै जोडले आएको थियो, त्यसले गर्दा यो हाम्रो 10 नम्बर वार्ड रेली रोड एरियामा चाहिँ एकदमै ठुलो क्षति भएको छ। जसले गर्दा तपाईँहरूले देख्नु नै हुँदैछ, यो बाटो जुन प्रकारको म्यास्टिक रोड थियो, आजभन्दा 9-10 वर्ष अगाडि बनिएको यो रोड आजसम्म एउटा राम्रै स्थितिमा थियो भनेदेखि हिजो अचानक रातिको पानीले गर्दाखेरि चाहिँ यो जति पनि पाइपलाइनहरू भित्रबाट बाटो क्रस गरेर लगेको छ, यो लाँदाखेरि चाहिँ जुन प्रकारले राम्रोसँगले माथि रिपेयरिङ नगरेको कारणले गर्दाखेरि त्यहाँबाट पानी भित्र सिपेज भएर चाहिँ यो एकदमै यो अलकत्रालाई म्यास्टिकको यो पातलो पातलो उखालेर बाटो नै हिँड्नु नसक्ने बनाएको छ। र तैपनि अब केही छैन, अब यो भइहाल्यो र नभएको कारणले गर्दाखेरि हामी नगरपालिकाको तर्फबाट चाहिँ अब हामी इमिडिएटली यसलाई एउटा बनाउने काम चाहिँ हामी सुरु गर्छौँ। र हामीले हाम्रो अभियन्ता हाम्रो यो एई साहब पनि बिहानै आउनु भएको छ र हामीले सर्वे गरेको छौँ र जे जति क्षति भएको छ, रोड मात्रै क्षति भएको छ, यसले अरू कुनै ठुलो क्षति गरेको छैन र यो रोडलाई बनाउनु पर्ने स्थिति आएकोले गर्दाखेरि हामी यसलाई तुरन्तै बनाउनु पर्ने चाहिँ हामी लाग्नेछौँ। Thank you.